च्यानलमा यहाँ आउने सबै सम्पूर्ण साथीभाइहरूलाई welcome छ। म आज तपाईहरुलाई यही करेसो बारी सम्बन्धी म केही जानकारीको लागि म एउटा सानो भिडियो क्लिप लिएर आएको छु। योभन्दा अगाडि एउटा भिडियो पनि म तपाईहरुको माझमा एउटा सानो मेरो प्रयास म तपाईहरुलाई प्रस्तुत गरिसकेको छु र आज पनि म एउटा त्यही कृषि सम्बन्धी एउटा सानो भिडियो तपाईहरु माझ प्रस्तुत गर्न गइरहेको छु। यो हो हाम्रो यो काउलीफ्लावर, जसमा विभिन्न किसिमका ल यो खास त ट्रायलको लागि हालेको हो। यसमा धेरै भेराइटीहरू छ। यसमा कति 8-9 वटा सायद 8-9 वटा भेराइटी छ। यो कस्तो हुन्छ त भनेको लागि मात्रै अहिले यो ट्रायलको लागि मात्रै हालेको छौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ जति पनि छ यो हाम्रो यो ग्रिन हाउस छ। यो ग्रिन हाउस हो एग्रिकल्चर फार्म, जसमा हामीले यो कृषि सम्बन्धी भेजिटेबलहरू उत्पादन गर्न सकिन्छ। यसमा छ काँक्रोहरू छ, क्याप्सिकम लगायत टमाटर, विभिन्न भेन्टा, जति पनि यो भेजिटेबल छ त्यसमा हामीले उत्पादन गर्न सकिन्छ। यो हो ग्रिन हाउस ब्लुबेरीको। अनि अलि उतापट्टि छ ब्ल्याकबेरी, त्योभन्दा 20 साइजमा छ यही सब्जीहरूको। हजुर यही हो। र गए यतापट्टि यो जो हाम्रो देखाइएको छ नि यो सेतो टङ्की छ, जसमा पानी छ। पानी लगाइ यो पाइप यो सबै गरेर यता सबै हामी लगाइन्छ, जसमा म त्यो पनि म तपाईँहरूलाई देखाउने छु। र यो सबै यो हाम्रो घाँस हो, हाम्रो यहाँ जसमा घाँस पनि रोप्ने गरिन्छ। यो कलिफ्लावर यो अहिले भर्खर रेडी छ, अब फुल्नको लागि रेडी छ। के कस्तो लाग्छ लाइक कमेन्ट गर्नु नभुल्नु होला है त। यस्तो भयो भने यस्तो भयो भनिदिनु होला, यस्तो छ भने यस्तो छ भनिदिनु होला। तपाईँहरूको सानो जानकारी पाउँछु कि भन्ने आशामा गर्दछु। र म अर्को तर्फ पनि लाँदैछु तपाईँलाई। भिडियो त म राम्रोसँग बनाउन नसक्ला, तैपनि पहिलोचोटि हो, भर्खर सिक्दैछु। अलि जे जस्तो भए पनि हेरिदिनु होला के कस्तो लाग्छ र जानकारी पनि गराइदिनु होला है त। यो रोप्ने सिस्टम छ तपाईँको। हाम्रो यो पहिला हामीले यसमा बेड बनाइन्छ, सिधा बेड बनाइन्छ। यसमा अलरेडी यहाँ यो पाइप पनि छ, पानीको पाइप होइन, यहाँ भित्रभित्र सब पानीको पाइप जोइन गरेको छ, जसमा तपाईँहरूलाई म देखाउन चाहन्छु। यो पानीको पाइप हो, यसमा कलेक्ट गरेर यहाँ भित्रभित्र सब पानीको पाइप छ है। अनि बिना पानीको यत्तिकै यो रम्बलमा फल्दैन। तपाईँको सबै यो बालुवा हो है त। यो सबै बालुवामा जति पनि यो हरियाली देखिएको छ यो सबै मरुभूमि हो। हेर्नुहोस् कृषिमा अब बालुवामा हेर्नुहोस् यसरी उब्जन गरिएको छ है त। जसमा यो हो तपाईँको स्विट मिलन है त। यसमा वाटर मिलन यो विभिन्न भेराइटी छ। यो भर्खर एउटा फल्दैछ है। ए सरी, यो उता पर देखाउन चाहन्छु। यो फल्दैछ, यसको भेराइटी छ। यसको कुन भेराइटी, यसको भेराइटी स्टाइल हो यो।
र यसमा पनि विभिन्न किसिमको भेराइटीहरू छ। यो खरबुजा स्विट मिलन, यो वाटरमेलनमा म तपाईँहरूलाई देखाउन गइरहेको छु है त। यो हामीले यतापट्टि जति पनि छ यो सबै स्विट मिलनहरू हो। यसमा भेराइटी भेराइटी छ। यो अर्को भेराइटी जसमा यहाँ फल्दैछ। यहाँ देखिँदो रहेछ तपाईँहरूलाई क्लियरली। यो हाम्रो सुरुमा बेड बनाउने, जसमा हामीले ट्र्याक्टरको प्रयोग गरेर बेड बनाउँछौँ यसमा। त्यसमध्ये अनि एउटा होल बनाइन्छ। हेर्नुहोस् यहाँ देख्न सक्नुहुन्छ यो होल। र यसमा लगाउने प्लान्ट छुट्टै हामीले जोगाड गराएको हुन्छौँ। र यो हो तपाईँलाई हो जो यसमा छ, यसमा रोपिन्छ है त, सानो बेरमा रोपिन्छ। त्यसपछि यो पानीको लगायत यता फर्टिलाइजर यताउता गरेर यो ठुलो हुँदै जान्छ। यो रेडी हुँदैछ फुल्नलाई। ट्याक्क भर्खर यो लाइक भनिन्छ नि, यो भर्खर मुखमा लिएको छ भन्ने उस हुन्छ नि, यो भर्खर मुखमा लिएर बसेको छ। तपाईँले यो भयो हाम्रो यो भर्खर कलिफ्लावर यो सब्जीको। र तपाईँलाई म यता देखाउँछु है त। यो हाम्रो घाँस छ। तपाईँहरूलाई म ल अब घाँस देखाउँछु। ल हेर्नुहोस्, यो हाम्रो